रवि लामिछानेलाई सरकारले यदि छोड्दैन भने सरकारलाई चाहिँ बाँकी चाहिँ हामी पनि छोड्दैनौँ, कि मर्छौँ कि मार्छौँ त्यो।
सरकार यदि छस् भने तैँले न्याय सङ्गत हिसाबले त अघि बढ, होइन भने रवि लामिछाने यदि फसाउने दुष्प्रयास गर्छ भनेदेखि
यातनामूलक दिएर भिडियो बनाएको, आफैले पुरासैनीले भिडियो बनाएको होइन। हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यो भिडियो।
2.75 करोड जनताको चाहिँ तपाईँको कार्यक्रमलाई पनि चलाउन नदिइकन तपाईँले चाहिँ एउटा आतङ्ककारीको हैसियतमा तपाईँले गिरफ्तार गरेर रातारात तपाईँले चाहिँ नारायणघाट किन लानु पर्यो?
तर मेरो आँखाबाट आँसु मात्र आउँछ, who who गरेर कोही पनि रुँदैन। त्यसलाई त तलबाट चाहिँ सुइराले घोचे जस्तो मुखमा त देखाइरहेछ, तलबाट चाहिँ केले घोचिरहेको जस्तो एकछिन गर्छ, फेरि एकछिनपछि फेरि रुन्छ भनेपछि त्यो मान्छेलाई टर्चर गरी गरी म आत्महत्या गरेको हुँ भन्ने बनाइएको हो भन्न चाहिँ।
स्वागत छ दिदी यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
शारदा थापा।
रवि लामिछानेलाई अहिले कसरी हेरिरहनु भएको छ?
कति रुनी चेलीबेटी बेचिएका छन्, म गइनँ विदेश, म जस्ता कति महिलाहरू छोराछोरी मलाई यहाँ दुःखले पालेको छु, त्यस्तै तरिकाले पाल्न नसकेर मैले त सकेँ, तर उहाँले सक्नु भएन र उहाँ केही उपाय नदेखेर विदेश जानुभएको छ। विदेशमा गएर बेचिएर कसैलाई पनि आफ्नो इज्जत बेच्न चाहिँ मन लाग्दैन भाइ, म महिला हुँ, त्यस कारणले म थाहा पाउँछु कि म इज्जत बेच्न चाहन्न भने अरूले पनि चाहँदैनन्। इज्जत बेच्न किन बाध्य बनाएर त्यहाँ लिएर गयो? त्यहाँ लगेको महिलालाई उद्धार सरकारले गर्नु पर्थ्यो, प्रहरीले गर्नु पर्थ्यो, मानव अधिकार कर्मीले गर्नु पर्थ्यो। यो तिनवटा सङ्गठन मैले जानेको है, त्यो तिनीहरूले गर्नुपर्ने काम त तिनीहरूले गरेन। पत्रकारले त के हो त्यो यस्तो भइरहेछ भनेर लेखिदिने हो, त्यो लेख्ने मान्छेले उसले चाहिँ त्यति गरिरहेको थियो, भ्रष्टाचारीलाई देखाइरहेको थियो, बलात्कार यहीँ ठमेलमा बलात्कार एउटा ठुलो व्यापारी, नाम मैले बिर्सेँ, उहाँले चाहिँ एउटा 16-17 वर्षको बच्चालाई लगेर बलात्कार गर्ने बेला उहाँले समात्नु भएको, यस्ता केस धेरै गर्नुभएको थियो होइन, व्यापारीहरूलाई गर्नुभएको थियो। जुन पुल बनाउने यस्ता यस्ता ठेक्कापट्टा गर्ने ठेकदार हुन्छन्, उहाँहरूको चिट्ठा कच्चा चिट्ठा पनि खोलिदिनु भएको थियो। त्यो तरिकाले गरिरहनु भएको थियो। त्यो सरकार साँच्चीकै जनताको सरकार छ जस्तो लागेन। त्यस्तो सरकार हुन्थ्यो भने उहाँलाई बहुविवाहको केसमा 2-4 महिना अगाडि फसाउनु खोजियो, अब त्यहाँबाट पनि उहाँले उन्मुक्ति लिनु पाउनुभयो नि, उहाँले चाहिँ म गलत हुँ छैन, म सही छु, गलत होइन भनेर उहाँले पुष्टि गरिसक्नु, बार बार अनेक अनेक केस लगाउँदै उहाँलाई फसाउनु खोजेको थियो। अहिले पनि त्यही विषयले उहाँलाई फसाएर चाहिँ समातिएको जस्तो लाग्छ मलाई चाहिँ नि।
पक्कै पनि रवि लामिछानेले नेपाली जनताप्रति गरेको एउटा चाहिने उद्धार, देशप्रति गरेको, त्यो कारणले पनि तपाईँहरू जस्तो गृहिणी, केटाकेटी अथवा एउटा जो स्वतन्त्र नागरिक हुनुहुन्छ उहाँको पक्षमा, उहाँको चाहिने सत्यताको पक्षमा उहाँहरू बोलिरहनु भएको छ।
नेपाली जनता र नेपाल देशप्रति पनि गर्नुभएको, सिङ्गो देशप्रति नै गर्नुभएको छ मेरो विचारमा चाहिँ, सत्यताको पक्षमा। उहाँको रवि लामिछाने व्यक्तिको पक्षमा होइन, उहाँले गर्नुभएको कामको पक्षमा हामी उभिएका हौँ होइन। उहाँले जुन काम गर्नुभएको सत्य र न्यायको पक्षमा उहाँ कहिले पनि नडराएर उहाँलाई पनि त धम्की आयो होला नि।
यदि रवि लामिछानेलाई राज्यले शक्ति प्रयोग गरेर उहाँलाई दमन गर्न खोज्यो भने तपाईँहरू जस्तो नागरिकले के गर्नुहुन्छ?
हजुर, म आफ्नो ज्यान दिन तयार छु। म जस्ता महिला अरू पनि छन्, अरू युवाले पनि दिन्छन् होला, युवा पनि छन् होइन। म जस्ता महिलाले चाहिँ हामी चाहिँ रवि लामिछाने गलत, उहाँले हामीले उहाँले भनेको बोली पत्याउने अवस्था छ के, उहाँ रवि लामिछाने म गलत हुँ भन्दा पनि हामी नपत्याउने अवस्था छ भनेपछि सरकारले चाहिँ यो गलत मान्छे हो भनेर हामी पत्याउँदैन। किन भ्रष्टाचारी दलाल सरकारले चाहिँ चलाएको छ भनेर किन बुझिन्छ भने भ्रष्टाचारीलाई चाहिँ आज समात्छ भोलि छोड्छ भनेपछि सरकारले समातिसकेको भ्रष्टाचारीलाई चाहिँ के अरे खोज तलास गर्नु पऱ्यो नि। रवि लामिछानेलाई म यो केसमा पुरा सहयोग गर्न तयार छु भन्दा भन्दै समातेर लानुपर्ने कारण के थियो? तपाईँ पनि बुझ्न सक्नुहुन्छ नि, तपाईँ पनि पत्रकार हुनुहुन्छ होइन। म चाहिँ न्यायको पक्षमा छु, म चाहिँ तपाईँहरूलाई सबैले सपोर्ट गर्छु, म अपराधी हो भने मलाई समातेर लानुहोस् भन्दा भन्दै उहाँले सपोर्ट गर्छु भन्दा भन्दै उहाँलाई समातेर किन लग्यो? अपराधी पुष्टि नभइकन उहाँ रोइरहनु भएको छ, तलबाट त्यो जुन मर्नु भएको छ उहाँको भिडियो हामीले पनि हेरेका छौँ नि, तलबाट कसैले सुइराले घोचिरहे जस्तो गरेको त्यस्तो कोही पनि रुँदैन क्या भाइ। जो टर्चर भएको मलाई पनि दुःख छ, तर मेरो आँखाबाट आँसु मात्र आउँछ, who who गरेर कोही पनि रुँदैन। त्यसलाई त तलबाट चाहिँ सुइराले घोचे जस्तो मुखमा त देखाइरहेछ, तलबाट चाहिँ केले घोचिरहेको जस्तो एकछिन गर्छ, फेरि एकछिनपछि फेरि रुन्छ भनेपछि त्यो मान्छेलाई टर्चर गरी गरी म आत्महत्या गरेको हुँ भन्ने बनाइएको हो भन्न चाहिँ म चाहिँ त्यसरी बुझ्छु। अब तपाईँ पनि आफ्नो आफ्नो सेन्स हुन्छ होइन, सबैले बुझ्न सक्छ, तपाईँ पनि बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ भिडियो हेर्नुहोस्, मैले बार बार हेरेँ, उहाँले चाहिँ त्यो स्वतःस्फूर्त भनेको चाहिँ होइन, उहाँले चाहिँ त्यो त्यसरी बुझेँ। अब हजुर पनि बुझ्न सक्नुहुन्छ। हस्, धन्यवाद। रवि लामिछानेलाई यता सरकारले यदि छोड्दैन भने हामी जस्ता युवाले चाहिँ नि सरकारलाई चाहिँ बाँकी चाहिँ हामी पनि छोड्दैनौँ, कि मर्छौँ कि मार्छौँ, त्यो स्थितिमा चाहिँ हामी चाहिँ जान्छौँ। अहिले हामी 3 बजे माइतीघर मण्डलामा जान्छौँ। अब त्यो सरकारले चाहिँ साँच्चीकै सुन्दैन भने हामी बार बार चाहिँ जान्छौँ, बार बार त्यहाँ उभिन्छौँ। अरू जान्छ कि जान्न, म चाहिँ एक्लै पनि उभिन तयार छु।
मेरो नाम रामकुमार रिजाल।
रवि लामिछानेको बारेमा यहाँको धारणा के छ?
रवि लामिछानेज्यूलाई कसरी यो मान्छेलाई षड्यन्त्र गर्ने भन्ने कुरा ठुलो तानाबाना बनेको थिए। आज त्यसैको परिणाम हो जहाँ कि रवि लामिछानेज्यूलाई फसाउने तत्त्वहरू सक्रिय छन्। तर म यही मिडियाबाट म जानकारी के गराउँछु भने सरकार यदि छस् भने तैँले न्याय सङ्गत हिसाबले त अघि बढ, होइन भने रवि लामिछाने यदि फसाउने दुष्प्रयास गर्छ भनेदेखि यसले राज्यलाई नसोचेको धोका पुग्छ भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु र यही मिडियाबाट गराउन चाहन्छु। आज रवि लामिछाने देशको मात्रै होइन, देश र अन्तर्राष्ट्रिय स्तरमा चित परिचित व्यक्तित्व हो। आज पत्रकारिता जगतमा मात्रै भनेर होइन, उहाँले जुन गरेको कार्यहरू आम नेपाली जनतालाई बहुत मनमा गढेका कार्यक्रमहरू र उहाँले जुन त्यो कार्यक्रम मार्फत जुन मान्छेले न्याय पाएका छन् त्यो कहिले पनि बिर्सिन सक्ने अवस्था छैन। आज त्यसको बावजुद आज ठुला ठुला चाहिँ व्यक्तिहरू उहाँको खातिर लागिरहेको अवस्था छ। तर हिजो पनि तपाईँको भरतपुरमा तपाईँहरूले देख्नुभएको हो, त्यहाँ कति एउटा मानव सागरै तपाईँको आएको अवस्था छ। आज त्यो मानव सागर त्यो रवि लामिछाने ज्यूको मात्रै होइन, त्यो आवाजलाई मात्रै होइन, त्यो एउटा सिङ्गो देशलाई धोका दिँदैछ भन्ने कुरा हो। त्यसको लागि त्यहाँ आम नेपालीहरू त्यहाँ उपस्थित भएको हामीले महसुस गरेका छौँ। तर त्यो रवि लामिछानेको मात्रै एउटाको आवाज होइन, यसरी बुझोस्। पुलिस प्रशासनलाई पनि म भन्छु, तपाईँहरूले हदैसम्म गर्नु हो भनेदेखि तपाईँहरूको कारणले राज्यले ठुलो क्षति बेहोर्नु पर्ने पनि अवस्था आउन सक्छ। तपाईँहरू न्याय दिन सक्नुहुन्छ, तर निष्पक्ष न्याय, तपाईँको निष्पक्ष जाँचबुझ होस् भन्ने कुरा हामी नागरिकको यो आह्वान हो। यो आह्वानलाई तपाईँहरूले व्यवस्था गर्नुहुन्छ भनेदेखि यसले, यो केसले, यो तपाईँको व्यवहारले हिजो निर्मला हत्या प्रकरण अहिलेसम्म तपाईँहरूले हत्यारा पत्ता लगाउन सकेका छैन। आज तपाईँको जो व्यक्तिलाई तपाईँले शङ्काको घेरामा अहिले राख्नु भएको छ, त्यही व्यक्तिले तपाईँलाई मैले सहयोग गर्छु भन्दा भन्दै तपाईँले एउटा आतङ्ककारी शैलीमा राति 2.75 करोड जनताको चाहिँ तपाईँको कार्यक्रमलाई पनि चलाउन नदिइकन तपाईँले चाहिँ एउटा आतङ्ककारीको हैसियतमा तपाईँले गिरफ्तार गरेर रातारात तपाईँले चाहिँ नारायणघाट किन लानु पर्यो? के त्यो व्यक्ति यहाँबाट कुनै यो देशै छोडेर जाने भाग्ने स्थितिको मान्छे हो? आज देश र अन्तर्देशले चिनेको व्यक्तित्वलाई तपाईँले त्यतिसम्म पनि विश्वास गर्न सक्नु भएन। उहाँप्रति तपाईँले त्यस्तो अमानवीय व्यवहार गर्नुभएको छ। यसको मूल्याङ्कन नेपाली जनताले गर्नेछन् भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
मेरो नगेन्द्र देउजा।
राजा र रानीको भेस्ट लगाइरहनु भएको छ। अहिले रवि लामिछानेको चर्चा फेरि एकपटक चुलिएको छ।
हजुर
तपाईँहरू रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ।
हजुर।
यो घटनाको विषयमा तपाईँको व्यक्तिगत धारणा छोटकरीमा।
मेरो व्यक्तिगत धारणा के हो भने जुन किसिमले अहिले रवि लामिछानेलाई फसाउने काम गरेको छ, जुन किसिम त्यो भिडियोको आधारमा यदि रवि लामिछानेलाई फसाइन्छ भने हामी 3 करोड नेपाली जनतालाई मान्ने हुने छैन। किरी रवि लामिछानेलाई एउटा प्रुफ चाहियो कि भिडियोको आधारमा त कसलाई थुन्से गर्ने कसलाई, त्यो भिडियो पनि 23 मिनटको भिडियो छ। त्यो 23 मिनटको भिडियोमा प्रधानमन्त्रीलाई पनि म प्रधानमन्त्री केपी शर्मा ओलीले मैले गर्दा उहाँले गर्दा म मर्न बाध्य तुल्य भयो भन्दा कि केपी शर्मा ओली पनि हो त होइन, यो भिडियो एडिट गरेर बनाएको छ, 23 मिनट भिडियोलाई 8 मिनट गरेर बनाएको छ। तसर्थ हामी भन्छु पुडासैनीजीले पनि न्याय पाउनुपर्छ, उहाँको आत्महत्या होइन, उहाँको हत्या गरेको, हत्यामा संलग्न कुनै न कुनै पक्षमा रहेको छ, तर यो प्रुफ होइन कि रवि लामिछानेले यसमा हत्या गरेको छैन।
पुडासैनीले कुन ढङ्गबाट न्याय पाउँछन् त? जस्तै एक खालकोले रवि लामिछानेको पनि कुनै न कुनै हात छ, रवि लामिछाने पनि कुनै न कुनै रूपमा दोषी छन् भन्ने खालको एक जमात छ।
एक त उहाँहरूले कसरी बुझ्नुभयो भिडियो सार्वजनिक गर्यो, तर त्यो भिडियो सार्वजनिक गर्दाखेरि एउटा मात्रै टेलिभिजनलाई दिनुपर्ने जरुरत थिएन। त्यहाँनिर एउटा शङ्का छ, कसरी एउटा मात्रै टेलिभिजन, तमाम यत्रो नेपालमा अहिले परिवेशमा हेर्ने हो भने युट्युबदेखि लिएर थुप्रै च्यानलहरू नेपालमा स्थापित भइसकेको थियो, सबैलाई प्रेस मिटबाट बोलाएर दिनु पर्थ्यो कि पर्थेन भिडियो, तर एडिट गरेर भिडियो पठाउने जुन प्रशासनले काम गर्यो त्यो भिडियोमा नै हामीलाई अलिकति शङ्का छ र रवि दाई निर्दोष हुनुहुन्छ भन्ने हाम्रो एउटा दृढता रहेको छ।
रविलाई फसाउनको लागि पछाडि कसको हात छ जस्तो लाग्छ तपाईँहरूलाई?
म यहाँलाई एउटा विश्वास दिलाउन चाहन्छु कि मैले एउटा आकलन गरेको हो, म एउटा कुनै राजनीतिक विश्लेषण पनि होइन र म कुनै राजनीतिकमा घुमेर हिँडेको व्यक्ति पनि होइन, तर नेपाली जनताले एउटा विश्लेषण गर्न पाइन्छ। म पनि नेपाली जनता भएको कारणले एउटा कुरा के गर्न खोज्दैछु भने रवि दाई र पुडासैनी जो हुनुहुन्छ एउटै रथको दुईटा पाङ्ग्रा भएर हिँड्नुभएको थियो। हिजो रवि दाईले नै, उहाँले पुडासैनीजीले नै भन्नुभएको छ, जो उहाँ मृत्यु भइसकेको छ, उहाँले भिडियो सार्वजनिक गर्दा के भन्नुभएको छ भने उहाँ मेरो गुरु हुन्छ, गुरुले जे गर्दा म उहाँको सदैव म आधार गर्नु छु, मेरो रवि दाई जस्तो मेरो गुरु हो। तर यो केसमा कसरी घटना रहस्यमय तुलाएको छ भने जुन निर्मला केसको काण्ड रवि दाई र यिनीहरूले जुन पुरासैनीले एउटै रथको पाङ्राले निर्मला केसको काण्डलाई उनीहरूले खोज तलास गरेर सार्वजनिक गर्न लागेको हो कि भनेर यहाँ त्यो सार्वजनिक गर्दाखेरि नेताका छोरा पर्ने भए, नेताका भाइ पर्ने भए, नेताका ठुल्ठुला नेताका सन्तान पर्ने भए, त्यस कारणले गर्दा एउटालाई मारियो र त्यो मारिएको आधारमा त्यो भिडियो बनाउँदाखेरि यातनामूलक दिएर भिडियो बनाएको, आफैले पुरासैनीले भिडियो बनाएको होइन। हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियो आफैले रोएको होइन, त्यहाँ जबरजस्ती रोएको छ, त्यहाँ गन अथवा के तर्साएर तँलाई मार्छु भनेर भिडियो बनाएको। र उहाँको शरीरमा पनि हेर्न सकिन्छ पछाडि निल डाम भएर घावै घाउ भएको छ, रडले कोपेको जस्तो छ। त्यस्तो शरीरमा आफूले आत्महत्या गर्न सक्छ र त्यो आत्महत्या होइन, हत्या हो। र त्यो झुन्डेर मरेको, म एउटा सेन्डु लाएर म मर्न जान्छु भन्दैमा सर्ट लाएर म मर्दिनँ, सेन्डुमै झुन्डेर मर्छु, त्यो सरासर हत्या हो र उहाँले पनि न्याय पाउनुपर्छ। जुन हत्यामा उस्काएर आत्महत्या गर्न बाध्य बनायो भने रवि दाईलाई जुन किसिमको यो सरकारले दबाब दिएर उहाँलाई फसाउन खोजेको छ, अब 3 करोड नेपाली जनताले एउटा मरेर गयो, एउटा निडर पत्रकार मरेर जानुभयो, अर्को पत्रकारलाई जेल हाल्ने काम गरेको छ। त्यो जिउँदो पत्रकारलाई हामी 3 करोड नेपाली जनताले जनताको सामुन्ने ल्याएर रिहा गर्ने हाम्रो माग रहेको छ।
म नानीराम लामिछाने हजुर, भक्तपुर नगरकोट।
रवि लामिछाने एउटा निडर पत्रकार, निकै नेपालको चर्चित पत्रकार।
हजुर
अहिले उहाँको घटना जुन सतहमा देखिएको छ, एउटा आम नागरिकको हिसाबले उहाँप्रति तपाईँको धारणा विचार के छ?
हजुर हजुर। रवि लामिछाने वास्तवमा हजुरको हाम्रो 3 करोड नेपाली मध्येको एकजना, सम्पूर्ण नेपालीप्रति दुःख सुखमा विभिन्न अन्याय अत्याचारमा उहाँले आफ्नो कार्यक्रमबाट हामी नेपालीलाई सहयोग गर्दै आउनुभएको हो र विभिन्न अलपत्र परेका नेपालीहरू, विदेशमा अलपत्र परेका नेपालीहरू लगायत देशमै पनि अन्याय हुँदाखेरि अब रवि बेठामा जानुपर्छ भन्ने एउटा मानिसको जो तपाईँको मनस्थिति भइसकेको अवस्थामा रवि स्वच्छ छन्, पवित्र छन्। उहाँमाथि अहिले जुन भएको घटना यो आरोप हो, यो उहाँमाथि एउटा विडम्बना हो, यो हुनै नसक्ने कुरा। सरकारले रविको पपुलारिटीमा, रविले जुन नेपाली जनताको मनभित्र बस्न सफल भएकोमा अहिले हालको सरकारले तपाईँको त्यो उहाँको पपुलारिटीलाई डाउन गरेर देशको सरकार नै तपाईँको राम्रो हो भन्ने उहाँहरूले भन्न खोज्नु भएको मात्रै हो। वास्तवमा रवि निरअपराधी हुन्, सच्चा हुन् र नेपालीको एउटा मनमा बस्न सफल भएका पत्रकार हुन्।
रवि लामिछाने राज्यको लागि अहिले टाउको दुखाइको विषय बन्यो त्यसो भने, त्यो कारणले रविलाई सुनियोजित रूपमा फसाउन खोजियो भन्ने तपाईँको धारणा हो।
अब्सोल्युटली हजुर, एकदम सत्य बोल्नुभयो। किन भन्दा रविले जुन आजभन्दा विगतमा गरिएका जति पनि कार्यक्रमहरू, कर्महरू छन्, त्यो कर्मले नै रवि एउटा चाहिँ तपाईँको स्वच्छ पवित्र छविका व्यक्तित्व हुन् भन्ने हामी आम नेपाली जनता लगायत देश विदेशमा रहनुभएका नेपालीले पनि यो कुरा भन्दै आएको अवस्था हो हजुर। त्यसकारण रविप्रति यो आरोप हामी भन्न सिधै आरोप हो भन्न सक्छौँ
रवि लामिछानेलाई अब तपाईँहरू जस्तो आम नागरिकले कसरी सहयोग सपोर्ट गर्न सक्नुहुन्छ?
हजुर। अब हिजोकै घटना हजुरको चितवनमा लाखौँ लाख नेपालीले उहाँको समर्थनमा बाहिर जनप्रदर्शनी गरिएको हजुरको चाहिँ पब्लिसिटी नै भइसकेको अवस्था हो। र अब पनि हामी वीर गोर्खाली पनि रविको निमित्त तपाईँको हामीले के गर्न सक्छौँ, हाम्रो वीर गोर्खालीको तर्फबाट हुन सक्ने सम्पूर्ण सहयोग र उहाँको रिहाको लागि, उहाँलाई निशर्त रिहाको लागि हामी सरकारसित के गर्नुपर्छ, हाम्रो वीर गोर्खालीको कार्यक्रम अन्तर्गत हामी सरकारलाई दबाब दिएर रविलाई चाहिँ तपाईँको छोड्नुपर्छ भन्ने हाम्रो आग्रह रहनेछ हजुर।
मेरो सुरेश गिरी।
रवि लामिछानेको पक्षमा अहिले तपाईँहरू जस्तो युवा हजारौँ सडकमा हुनुहुन्छ। रवि लामिछानेको लोकप्रियता हो अथवा तपाईँहरू अन्धभक्त हो अथवा कसरी हेरिरहनु भएको छ?
सबैभन्दा पहिला त आजभन्दा 11-12 दिन पहिला जुन शालिग्राम प्रसाईको हत्या या आत्महत्या भन्ने, पत्रकार प्रसाईको हत्या या आत्महत्या गर्ने भन्ने जुन चितवनमा घटना भयो, त्यो घटनाको छानबिन गर्दै र अहिले राज्यले सुरक्षा निकायले छानबिन गर्ने अवस्था गर्दै गरेको अवस्थामा जुन तरिकाले तपाईँको एउटा भिडियो सार्वजनिक भयो, त्यो भिडियो कसरी सार्वजनिक भयो, आफ्नो त्यहाँ चाहिँ हुँदाहुँदै एउटा तपाईँको चाहिँ त्यो छानबिन हुँदाहुँदै चाहिँ तपाईँको एउटा बाहिर निक्लिनु चाहिँ भिडियो। र अर्को चिज के हो भने तपाईँको जुन गुन्डागर्दी शैलीबाट एउटा सञ्चारकर्मीलाई एउटा चाहिँ तपाईँको भित्र कार्यकक्षामै गएर चाहिँ त्यो शैलीमा समात्नु चाहिँ त्यो आपत्ति एकदम दुःखदायी घटना हो। र दोस्रो कुरो के हो भने छानबिन प्रणाली दोहोरो तरिकाले हुनुपर्छ, एकहोरो तरिकाले हुनु हुँदैन। त्यस कारणका निम्ति हामीले के हो भने यदि पुडासैनीको त्यो हत्या आत्महत्या सार्वजनिक नहुँदै हुँदै तपाईँको एकहोरो प्रणाली लगाएर जुन तरिकाले अहिले छानबिन गरेको छ त्यसका विरुद्ध हामीले सत्य तथ्य बाहिर हुनुपर्छ र रविलाई ग्रान्ड डिजाइनबाट फसाइँदैछ। यो खबरदारीका लागि नै हामी सडकमा आएका हौँ।
फसाउनुको कारण रहस्य के हुन सक्छ?
रहस्य त तपाईँको देशमा भ्रष्टाचारहरू, ठुल्ठुला भ्रष्टाचारीहरू यहाँ चाहिँ रविले न कसैलाई पनि छोडेका अवस्था छैन। जो कोही होस् तपाईँको गल्ती गर्नेलाई खबरदारी र नेपाललाई स्वतन्त्रता, राष्ट्रियता, स्वाभिमान बनाउनुपर्छ भनेर त्यो भ्रष्टाचारीको अभियानदेखि लिएर दुनियाँ चेलीबेटीदेखि लिएर विदेश गएका युवाहरूलाईदेखि उद्धार गरेका छन् र यी नेतृत्व तहकादेखि लिएर गएर राजनीति तह र मन्त्रीमण्डलसम्म गर्न नसकेका कामहरूलाई रविले गरेका कामले गर्दा नेपालका 3 करोड नेपालीका हिरो रवि र मनमा छाइसकेपछि रविले त सबैको पर्दाफास गर्ने भयो। त्यस कारणले गर्दा अहिले रविलाई फसाइयो भने हामी चाहिँ केही न केही अलिकति हामीले गरेका कामहरू गल्ती पनि राम्रा हुन् भन्ने नेपाली जनतालाई झुटो आश्वासन देखाउन सकिन्छ भन्नका निम्ति नै हुन्।